साथीहरू गुड मर्निङ, यहाँलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। मलाई चाहिँ यता हेर्नु होला, आज चाहिँ विजय दशमीको धेरै धेरै शुभकामना देश विदेशमा छरिएर रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 सालको बडा दसैँको धेरै धेरै शुभकामना।
हेलो।
हामी चाहिँ यहाँ भिडियो स्टार्ट गर्न आएको छौँ। आज कति बजी उठेको आया?
4 बजे।
4 बजे उठेर
4 बजे उठ्यो गाइस आज।
सब काम सकिसकेँ होइन अहिले मेरो चाहिँ। अनि हामी चाहिँ एकछिन बजार जान लागेको। हेर्नु रातभरि पानी परेर हो, तर बबाल देखिएको छ है।
मौसम चाहिँ दामी छ नि फेरि।
यो हेर्नु मेरो चाहिँ यहाँबाट म भिडियो स्टार्ट गर्छु। बबाल देखेको छ। हामी दुईजना चाहिँ यता छौँ साथीहरू, हेर्नु होला आज तपाईँहरूलाई 2082 सालको बडा दसैँको धेरै धेरै शुभकामना। हेर्नुहोला हामी चाहिँ यता छौँ। म चाहिँ मेरो सरजी हुनुहुन्छ साथीहरू, यहाँ मेरो बुढा हो के साथीहरू, हेर्नु लागि वाउ बबाल।
के हो सरजी भनेको म्याम? ए
हामी चाहिँ बजार जानु लागेको साथीहरू, यस्तो छ वाउ।
आजको मौसम
फेरि मैले चाहिँ मेहेन्दी लगाएको थिएँ बिहेमा जस्तै। हेर्नु होला दुवैपट्टि पो छ त है मेरो त।
मेहेन्दी टक्क उयो।
मेरो आर्टिस्ट चाहिँ को भनेर सोध्नुहुन्छ भने मेरो बहिनी हो, नन्दा बहिनी। अब राम्रो यो हातको चाहिँ राम्रो देखेको छ है, तपाईँलाई राम्रो लाग्दैन त?
नन्दा बहिनी पनि आउनुभयो।
यहाँ बुनु आउँदै हुनुहुन्छ।
अँ ढोग्न आएको माथि।
ए ढोग्नु आएको अरे बुनु अहिले आमा खोजेको। यो चाहिँ मेरो आर्टिस्ट बहिनी है, आर्टिस्ट।
ल ठुली ठुली हुन।
ल धेरै धेरै आशीर्वाद। यहाँ मेरो नन्दा बहिनी हो, स्वागत छ मेरो भ्लगमा।
मेरो आँखा सुन्निएको छ,
मेरो आर्टिस्ट है, आर्टिस्ट हेर्नु होला।
आनो निस्केको छ।
वा कस्तो राम्रो देखेको छ है यो हातमा त, बिहेमा जस्तै भयो, बिहे नै लाग्यो जस्तो।
वा यो अर्को चाहिँ देखाउनु न, अर्को चाहिँ राम्रो छ।
यो उठाउनु त क्यामेरा
म त भ्लगर हुने लक्षण देख्दिनँ।
साथीहरू। वा बबाल छ है यो। यहाँ यस्तरी कसरी देखाउँ, कसरी देखाउँ?
यसरी दुइटा हात यसो तल गर्नु त, रोकाइदिउँ।
ए लु साथीहरू, मेरो हातको मेहेन्दी वा दसैँ हो कि यो बिहे हो, दसैँ हो कि यो बिहे हो साथीहरू।
दसैँ हो दसैँ।
ल साथीहरू, हामी चाहिँ बजार जानु लागेको, रोएस म अनि बुनु भएर।
ल
बाई बाई साथीहरू, अहिले चाहिँ यति नै। हामी फेरि बजार जान्छौँ। आजको टिकाको सायद थाहा छ होला नि तपाईँहरूलाई, 11:53। अब म चाहिँ रेडी हुनुपर्ने। यहाँ हाम्रो घरमा थुप्रो काम हुन्छ क्या, दाजुभाइहरू आउनुहुन्छ शिर खानुलाई है, भालेको शिर खानुलाई।
अँ
हाम्रो चाहिँ पूजासुजा सब सकिसकेको होइन साथीहरू। अनि त्यसपछि सब सकिसक्यौँ।
फेरि अनि एउटा कुरा, हाम्रो घर चाहिँ मूल घर हो नि त, अनि सबै दाजुभाइको शिरहरू चाहिँ लिएर यहीँ पकाउनुपर्छ। अनि यहीँ पकाएर त्यो शिर चाहिँ दाजुभाइहरूले सबैले खानुपर्छ। अनि खाइसकेपछि मात्रै हाम्रो टिका खुल्छ। टिका त्यसरी।
अरे क्या, म चाहिँ अब यहाँ नयाँ हो नि त, यसमा मलाई खासै थाहा छैन। म चाहिँ बिहानै उठेर उयो चाहिँ गरेँ होइन, सबहरू पकायो सकेँ, पकाइ चाहिँ सकेँ होइन। अब त्यो पूजासुजा गरिसक्नु भयो यहाँ उयो के अरे ड्याडीले भाइहरूले सबै गरेर पूजा गर्नु। अनि ड्याडीले चाहिँ पूजा गरेको चाहिँ यस्तो टिका लाउँदो रहेछ क्या। यहाँ हाम्रो चाहिँ उहाँ माइतमा चाहिँ होइन त्यो अक्षताकै लाउँछ क्या, टिका पूजा गर्छ क्या।
ए
अनि त्यो के अरे समय बजी दिन्छ क्या, समय बजी अनि ऐला दिन्छ क्या उयो चाहिँ।
हाम्रो चाहिँ अब समयपछि भनेको चिउरा होइन त गरेको हो।
चिउराहरू सबै।
चिउराहरू चाहिँ अब शिर खाँदाखेरि हामीले खानुपर्छ।
ए हाम्रो चाहिँ उहाँ होइन अर्कै तरिकाले दिन्छ क्या, हाम्रो चाहिँ टिका लगाइदिन्छ। यहाँ चाहिँ यस्तो खालको टिका लगाइदिन्छ र ड्याडीले अघि लगाइदिइसक्नु भएको टिका। अनि हामी चाहिँ यहाँ भिडियो स्टार्ट गर्न आएको। अहिले कति बज्यो, ठ्याक्कै बज्यो भन्दा 7:40 भएछ। म आज 4 बजी उठेको साथीहरू, बिहानै उठेर सब काम सकेँ। अब चाहिँ अलिक फ्री भएको छ, एकछिन त्यहाँ बजारमा काम छ, बजार जानुपर्ने छ यहाँ। अनि बजार गएर आउँछौँ साथीहरू। हस् त अहिलेलाई चाहिँ यति नै। यहाँ हुनुहुन्छ मेरो सरजी अगाडि यता हिरो देखिएको छ, हिरो हिरो देखिएको छ, हिरो हिरो देखिएको छ त।
हेलो। छैन हौ, म तर बच्चैदेखि हिरो त हिरै हो। अरे के
पानी पर्छ जस्तो छ क्या साथीहरू, यो दसैँ पनि आएको हो कि नआएको त्यस्तै लागिरहेको हौ मलाई त है।
किन रिसाउनु भएको? पानी पर्छ त के गर्नु त?
पानी नपर्नु घाम टललल
यो हाम्रो कहिले हुन्छ है खाने बेला टक्कसँगले।
मासु खाँदा खाँदा वाक्का वाक्का वाक्कै भइसके। तर हाम्रो चाहिँ होइन है त्यो अष्टमीदेखि चिउरै मात्रै खानुपर्छ क्या, आजसम्म भात खाएको छैन।
यहाँ हेर्नु न गाइज, भातै खानु पाएको छैन।
अहिले त्यो टिका लगाइदिइसकेपछि मात्रै
नेवारहरूको पीडा, दसैँमा भात खानु पाउँदैन जबसम्म टिका लाउँदैन।
अहिले पूजा सुजा गरिसकेर टिका लगाइदिनुहुन्छ नि साइडको टिका, त्यसपछि मात्रै भात खानु पऱ्यो क्या। अष्टमीको दिनदेखि अहिलेसम्म हाम्रो चिउरा र मासु।
अष्टमीको दिन बेलुकादेखि नवमी पुरै दिन, अनि आज चाहिँ अब टक्कसँगले खाना रेडी।
मेरो कपाल पनि सिकेको छैन साथीहरू, हेर्नु न, म बिहानै उठेर नुहाएको, कपालै सिकेको छैन है अहिलेसम्म। ल साथीहरू अहिलेलाई चाहिँ यति नै। मैले अघिदेखि अहिले नै यति नै यति नै भनेर कति धेरै लामो भिडियो भइसक्यो नि त।
अहिले
अहिलेलाई चाहिँ यति नै। ल हामी अब बजार जान्छौँ।
ल यति नै, अब मेरो पालो बजार जाने अरे।
अनि यहाँ चाहिँ मलाई देखाउन मन लागेको च्याट्टसँगले खोर्सानी फल्दो रहेछ यहाँनिर। अक्कबरे, यसलाई भन्छ अक्कबरे। ल हेलो, अब एकछिनबाट भेटौँ है त, हेरौँ के के हुन्छ आजको टिकाको दिन। सबै देखाउने नै छौँ हामीले।
तपाईँ शुभकामना दिनुहुन्न त्यहाँ?
सम्पूर्ण नेपाली दिदीभाइ, आमा बुवा तथा साथीहरूलाई 2082 सालको बडा दसैँको उपलक्ष्यमा
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी श्रेष्ठ फ्यामिलीबाट।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म। यो रहेको छ हाम्रो पर देखेको चाहिँ द्वार खोला हो होइन, हाम्रोबाट त्यस्तो देखिन्छ कि।
साथीहरू हामी चाहिँ बजार जाँदैछौँ।
मेरो त आँखा छोप्ने रङको छ, रातो देखिँदो रहेछ।
बजार जाँदैछौँ यहाँ। मेरो मेहेन्दी चाहिँ खतरा देखेको छ हौ। तपाईँको पनि त्यो भिडियोमा त देखेको छ क्या, देखेको त। ल साथीहरू हामी बजार जाँदैछौँ, अहिले आउँछौँ अनि तपाईँहरूलाई देखाउँछौँ ल साथीहरू।
गएको चाहिँ मान्छे।
साथीहरू यो चाहिँ मेरो बिहे गरेपछि चाहिँ यतापट्टिको फर्स्ट दसैँ हो। अनि यहाँ चाहिँ के रहेछ भने टिका लाउनुभन्दा अगाडि चाहिँ पूजासुजा गरेको भालेको टाउको क्या शिर चाहिँ खाने चलन रहेछ टिका लाउनुभन्दा अगाडि। अनि त्यही भएर यहाँ चाहिँ हाम्रो सब दाजुभाइ भेला भएर खाँदैछौँ। हाम्रो चाहिँ मूल घर पर्दो रहेछ, यहाँ 3-4 घर दाजुभाइ हुनुहुन्छ हाम्रोमै भेला भएर अनि खानु हुँदो रहेछ क्या। अनि त्यही भएर हामीले चाहिँ खाइसकेर टिका लाउनु तयारी गर्दैछौँ।
यसरी
हामी चाहिँ यहाँ टिका लाउनु रेडी भइसकेको छौँ। यता मम्मी हुनुहुन्छ, यता ड्याडी। हेन्सम देखेको छ। यहाँ ठुलो मम्मी हुनुहुन्छ। हेलो ठुलो मम्मी,
यो चाहिँ किन यहाँ छोडिदिएको?
हेलो।
यस्तो देखेको छ। हाम्रो अजी हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हाम्रो रेडी भएको छ, यस्तो छ।
अनि यहाँ
हामी चाहिँ यहाँ फोटो खिच्नुको लागि बाहिर लतालिङ्ग भइरहेको एकैछिन यहाँ भिडियो। आमामा हिरो देखेको छ त भाइलाई त झन्।
आजको सबजना ड्रेस पनि मिलेछ हौ यता।
वा अम्मा झलल झल। यहाँ चाहिँ हाम्रो टिका लाउने कार्यक्रम
यसलाई यतातिर फर्काउँ न हौ।
अजीले यहाँ अजीको सबैभन्दा ठुलो हाम्रो घरको बुढो पाका अजीले टिका लगाइदिँदै हुनुहुन्छ यहाँ। अब आशीर्वाद लिने
दादा
यता हेर्नुहोला साथीहरू। यहाँ चाहिँ अब ड्याडीलाई टिका लगाइदिँदै हुनुहुन्छ अजीले। सबैभन्दा जेठो ड्याडी हुनुहुन्छ, सबैभन्दा जेठो चाहिँ अजी हो। अनि अजीदेखि ड्याडीले आशीर्वाद थाप्दै हुनुहुन्छ यहाँ।
यहाँ राम्रो कसले मारिदिएको?
नातिनी बुहारी देखेर मर्छु भने जस्तो।
थोरै पानी हाल्नु टिकामा त खोइ।
पानी हुन्छ।
ठिक छ टिका।
टुपुक्क टुपुक्क लगाइदिनु भए।
बसेर लगाइदिनु न आमा।
राम्रो देख्छ हौ।
बसेर चाहिँ लाउनु पर्यो।
कपडा बिग्रिन्छ अरे।
जोगाइदिनु पर्छ त, हामी जान्दैनौँ। अहिलेको छोरा बुहारीलाई राम्रै गर्नु पर्यो। आँखा नदेख्ने हो।
मैले दिएँ त हाँसी, खोइ त आमाले त दिएको छैन, सुन्दिनँ।
मेरो मनमा नै छ हाँसी।
पुस्नु न अलिअलि।
भयो।
बहु आमा पुग्यो। खै पैसा?
मैले चाहिँ अनि फर्स्ट दसैँ भएर मैले नन्द बहिनीलाई पनि टिका लगाइदिएँ, अनि भाइलाई पनि टिका लगाइदिएको थिएँ।
सक्नु आँटेको अघि
त्यो भाइलाई टिका लगाइदिएको भिडियो चाहिँ भएन रहेछ साथीहरू, सो
पाली पिलो हुँदैछ।
के दिमा आशिष चाहिँ भयो।
सरी होइन। भाइ बहिनीलाई नि टिका लगाइदियौँ हामीले, रोसले पनि लगाइदिनु भएको थियो तर भिडियो भएन रहेछ। अनि मैले यसमा चाहिँ भोइस ओभर गरेको छु साथीहरू, हेर्नु होला कस्तो लाग्यो हाम्रो दसैँको भिडियो, के कस्तो लाग्यो। मलाई चाहिँ यो भिडियो अस्ति हाल्ने थियो क्या, म पहाड गएँ साथीहरू, त्यही भएर ढिलो भयो। र पनि तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला मेरो
त्यही भएर दही लाउनु पर्छ।
अलिक ठाडो पर्नु न।
भिडियोलाई चाहिँ। साथीहरू यसपालको बडा दसैँ चाहिँ यस्तै भयो। अस्ति नै भिडियो लाउने भनेको थिएँ तर म पहाड गएको थिएँ क्या, अनि पहाडबाट भर्खर आएँ, अनि तपाईँहरू लागि भिडियो लिएर आएको छु साथीहरू। Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला। हस् त, बाई बाई साथीहरू।